नमस्कार, म रत्ना कडायत, उपमेयरको उम्मेदवार, गोदावरी नगरपालिका अत्तरिया।
तपाईँ अहिले उपमेयरका लागि चाहिँ दोस्रो कार्यकालका लागि दोहोरिनु भएको छ होइन? दोस्रोचोटि दोहोरिनुको कारण चाहिँ के हो, यसको बारेमा अलि भन्नु।
गोदावरी नगरपालिकामा हाम्रो देश सङ्घीयतामा गइसके पछाडि चाहिँ पहिलो कार्यकालमा 2074 सालमा चाहिँ आम नागरिकले सर्वाधिक मत ल्याएर भारी मतका साथ चाहिँ विजय गराउनु भएको थियो। सर्वप्रथम त म गोदावरी नगरवासी सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र म त्यति बेलामा उपमेयर भएर काम गरिरहँदा मैले धेरै कामहरू गरेँ, तर जति चाहिँ मैले गर्नुपर्दथ्यो, जति मैले ममा भएको भिजन सो गर्नुपर्दथ्यो, टिमगत रूपमा काम गर्ने सन्दर्भमा चाहिँ काम गर्न धेरै सकिएन। त्यो कुराहरू 5 वर्षमा धेरै सिकाइ भएको छ, चाहे त्यो न्याय सम्पादनको क्षेत्रमा होस्, चाहे त्यो हरेक सामाजिक विकास र पूर्वाधार विकासको क्षेत्रमा होस्, थुप्रै लर्निङहरू भएका छन्। र अब पनि फेरि पनि जनताको केही गर्नुपर्छ भन्ने चाहिँ मनमा उब्जिएको बेलामा यो पार्टीले चाहिँ तपाईँ एकजना महिला पनि एउटा अब्बल महिला भएको हिसाबले चाहिँ पार्टीको तर्फबाट चाहिँ उम्मेदवार बन्नुपर्छ भन्ने कुरा चाहिँ आयो र मैले उपमेयरमा दोहोरिन खोजेको चाहिँ होइन, तर मेयर पदमै टिकट दिनुपर्छ र आम नागरिकको डिमान्ड पनि हो। मैले एकपटक चाहिँ सरकारको प्रमुख भएर महिलाको हिसाबले चाहिँ पाउनुपर्छ भन्ने कुरा चाहिँ पार्टीभित्र मैले पनि कुरा चलाएको थिएँ। यद्यपि यो चाहिँ अहिले स्थानीय चुनावमा चाहिँ गठबन्धन भएको कारणले गर्दा यो गठबन्धनलाई मध्यनजर गर्दै गोदावरी नगरपालिका चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट चाहिँ मेयरको पदमा भयो भने उपमेयरमा चाहिँ मेरो भएको हो। तर आम नागरिकले चाहिँ मेयरमै बन्नुपर्छ भन्ने कुरा पनि उठिरहेको बेलामा पार्टीले मूल्याङ्कन गरेर दिएको अवस्था हो। तर अब पनि मैले यदि उपमेयरमा जिते र मलाई आम नागरिकले चाहिँ माया गरेर सहयोग गरेर आफ्नो अमूल्य मतदान गरेर भारी मतका साथ विजय गराइदिनु भयो भने चाहिँ नगरपालिकाको समग्र बाँकी रहेका कामहरूमा निरन्तरता दिने गरेर चाहिँ योजनाहरू सङ्कलन गरी प्राथमिकताका आधारमा चाहिँ सबै 12 वार्डलाई चाहिँ निष्पक्ष रूपमा पूर्वाग्रही ढङ्गबाट अगाडि बढाउने त्यो सोचको साथ चाहिँ अगाडि बढिरहेको छु।
पहिला चाहिँ तपाईँ एउटै पार्टीबाट चाहिँ उपमेयर र मेयर जित्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ सहज भएन, टिम चाहिँ राम्रो भएन भन्नुभएको छ। अहिले चाहिँ फेरि फरक विचारधारा भएको चाहिँ गठबन्धनमा चाहिँ चुनाव लड्दाखेरि चाहिँ अब चाहिँ सहज होला भन्ने चाहिँ आधार के छ त? तपाईँलाई त्यसमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ, अब चाहिँ काम गर्न मलाई सहज होला एज अ उपमेयरको पदमा भन्नु?
अब यसमा कस्तो छ भने अब पहिला एउटै पार्टीबाट पनि हो, कहिलेकाहीँ हामीले हरेक कामहरू पुरा गर्ने सन्दर्भमा चाहिँ अब सिस्टम, सुशासन र जवाबदेहिताका कुराहरू जोड्दाखेरि, अर्थपूर्ण सहभागिताका कुराहरू जोड्दाखेरि चाहिँ एउटै पार्टी भनेर चाहिँ हुँदैन रहेछ भन्ने कुरा चाहिँ मलाई अहिले फिल हुन्छ। त्यही भएर मान्छेहरूले चाहिँ के गर्छ त भन्दा स्वतन्त्र रूपमा उम्मेदवारी किन दर्ता गर्छ त? पार्टीले टिकट नदिइसके पछाडि आफू अब्बल हुँ भन्ने थाहा दिनको लागि नागरिकलाई हरेक ठाउँमा अहिले पनि स्वतन्त्र उम्मेदवारीहरू दिएको छ। त्यही भएर पार्टीको तर्फबाट पनि एउटै पार्टीको उम्मेदवार भयो र सबै कुरा मिलेरै गर्न सकिन्छ भन्ने कुरा देखिएन। यो गोदावरीमा मात्र होइन कि समग्र देशभरिको अवस्था यस्तै हो। त्यही भएर भिन्न पार्टीको हुँदाखेरि चाहिँ बरु ल नगरवासीका यी समस्याहरू छन्, यी समस्याहरूलाई मध्यनजर गरेर चाहिँ मिलेर काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढ्न सजिलो हुन्थ्यो होला जस्तो लाग्यो। त्यही भएर अबको कार्यकालमा चाहिँ फरक पार्टीको भए तापनि 5 वर्षको थुप्रै सिकाइहरू भएको छ। कसरी प्लानिङ गर्ने, बजेटलाई कसरी ब्रेकडाउन गर्ने र समग्र गोदावरी नगरपालिकालाई चाहिँ विगतमा भनिएको स्मार्ट सिटी, ग्रिन सिटी, त्यस्तै गरेर होइन सफा सुन्दर सहर, होइन समृद्ध गोदावरी बनाउने भन्ने कुराहरू छ। त्यसलाई साकार पार्नको लागि पनि अब यो टिमगत रूपमा चाहिँ मिलेर काम गर्न जरुरी छ। मलाई लाग्दैन कि योभन्दा अगाडि चाहिँ टिम एउटै भयो, पार्टी एउटै भयो, काम गर्न सकिन्थ्यो भन्ने कुरा त्यो चाहिँ गाह्रो भयो। त्यही भएर अब फरक पार्टीको भएको कारणले गर्दा राम्रोसँग बसेर छलफल गरेर टिमगत रूपमा काम गर्यो भने चाहिँ मलाई लाग्छ अहिले नेपाली कङ्ग्रेसको तर्फबाट चाहिँ मेयरको उम्मेदवार हुनुहुन्छ वीरेन्द्र भट्टज्यू, उहाँले चाहिँ समग्र टिमलाई हाँकेर लानुहुन्छ र 5 वर्षको सिकाइ पनि भएको छ। त्यो सिकाइलाई उहाँलाई सेयर गर्दै आगामी दिनमा चाहिँ मिलेर काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीलाई पनि धेरै कुराहरू थाहा भएको कारणले गर्दा त्यसरी अगाडि बढ्दा राम्रै हुन्छ, त्यति गाह्रो हुँदैन होला भन्ने चाहिँ मैले महसुस गरेको छु।
एउटा उपमेयर चाहिँ सेरोमोनियल पद जस्तो पनि भएको छ होइन, धेरै अधिकारहरू छैनन्। यसमा चाहिँ तपाईँलाई अब आफू तपाईँ चाहिँ एउटा यङ हुनुहुन्छ होइन, धेरै काम गर्ने तपाईँको इच्छा पनि थियो, मेयरमै उठ्ने पनि इच्छा थियो होइन। अब त्यो उपमेयरमै खुम्चिनु पर्दा चाहिँ तपाईँलाई त्यसमा के गिल्टी त्यस्तो फिल भएको छ?
यो कुराको सन्दर्भमा मैले पहिला पहिला पनि मिडियाको साथीहरूलाई भन्ने गर्थेँ, उपमेयर पद भनेको जहिले पनि चुप लागेर बस भन्ने जस्तो पद देखिन्थ्यो र पनि मैले पार्टीको नेताहरूलाई भनेको थिएँ, अब उपमेयरमा चाहिँ म चुप लागेर बस्दिनँ, मलाई चाहिँ एकचोटि नगरको प्रमुख भएर काम गर्ने अवसर दिनुहोस्, किनकि आम नागरिकहरूले चाहिँ उपमेयरमा रत्ना कडायतले 5 वर्ष कार्यकाल चलाउनु भयो र मेयरमा आयो भने राम्रै हुन्छ भन्ने कुराहरू चाहिँ धेरै ठाउँबाट सुनिन्थ्यो र आम पार्टीका नेताहरूले त्यो आम पार्टीका नेताहरूले पनि त्यो मूल्याङ्कन गरिकन टिकट दिएको अवस्था हो। र म भन्ने के गर्छु भने महिला त्यसमा पनि अझ उपमेयर पदमा चाहिँ हरेक ठाउँमा चाहिँ महिलाहरूलाई त्यतिकै अब अलिकति बढी जुन चाहिँ जिम्मेवारी हुन्छ त्यो जिम्मेवारी दिएको अवस्था छैन। तर कतिपय ठाउँहरूको अवस्था हेर्ने हो भने त गोदावरीमा मैले त सायद मलाई लाग्छ सानोतिनो मसिनो कामहरू आम नागरिकहरूका सानसाना मसिना कामहरूलाई सहयोग गर्न सफल भएको छु जस्तो लाग्छ। हुन त मैले यति भनिरहँदा चाहिँ आम नागरिकलाई, नगरवासीलाई थाहा छ होला उपमेयर रत्ना कडायतले 5 वर्ष कार्यकाल कस्तो बितायो भन्ने कुरा। न्याय सम्पादनको क्षेत्र हेर्दा पनि 5 वर्ष कार्यकालमा 357 भन्दा बढी मुद्दाहरू दर्ता गरेर न्याय सम्पादन प्रक्रियालाई पनि अलि व्यवस्थित रूपमा अगाडि बढाएको हो। कतिपय सुदूरपश्चिमको 88वटा पालिकाहरूलाई हेर्ने हो भने म भन्न चाहन्छु गोदावरी नगरपालिकालाई चाहिँ हामीले विधि पद्धति अनुसार चाहिँ न्यायिक शाखाको कामहरू अगाडि बढायौँ र मेलमिलापकर्ता सूचीकृत गर्नेदेखि लगेर मेलमिलाप केन्द्रहरू बनाउने र न्यायको लागि दुईटै पक्षका कुराहरू चाहिँ गोप्य रूपमा चाहिँ उहाँहरूको इजलासबाट सुन्ने प्रावधान त बसाल्यौँ, तर कार्यकाल लगभग सकिन सुरु भयो। त्यही भएर चाहिँ धेरै कामहरू अझै पनि बाँकी छन् न्याय सम्पादनको क्षेत्रमा, अन्य योजनाको सन्दर्भमा, योजना अनुगमन, बजार अनुगमनको, उपभोक्ताको हितको सन्दर्भमा बोल्ने कुराहरूमा चाहिँ उपमेयरले धेरै कामहरू गरेको हो। र फेरि पनि मलाई लाग्दछ कि 5 वर्ष कार्यकालमा धेरै सिकाइ भएको कारणले गर्दा यो थोरै कुराहरूमा मात्र सीमित भइँदैन होला, किनभने अब थुप्रै कुराहरू चाहिँ बसेर मिलेर काम गर्नुपर्छ भन्ने कुराहरू पनि भएको छ। धेरै लामो अनुभव पछाडि चाहिँ अबको कार्यकाल चाहिँ सहज हुन्छ र हामी सबैको चाहना भनेको के हो भने जनप्रतिनिधि, चाहे त्यो नगरपालिकाको मेयर, चाहे त्यो वडाको एकजना सदस्य जो चाहिँ नगरसभाको मेम्बर 65 सदस्य हुन्छ, सबैजनाको चाहना भनेको के हो भने आम नागरिकहरूलाई चाहिँ समृद्ध बनाउने, जनताको मुहारमा खुसी ल्याउने र जनतालाई सुख दुःखमा साथ दिने, जनताको सेवक भइकन काम गर्ने र शासक होइन। त्यही भएर जनताप्रति उत्तरदायी बन्दै जनताहरूप्रति जनताहरूका योजनाहरूलाई चाहिँ आत्मसात गर्दै त्यसलाई प्राथमिकरण गरेर चाहिँ जनप्रतिनिधिले काम गर्नुपर्ने कारणले गर्दा जनप्रतिनिधि जनता बिचमा चाहिँ राम्रो सम्बन्ध, प्रगाढ सम्बन्ध कायम गर्दै हामीले पारदर्शिताका कुराहरू, जवाबदेहिताका कुराहरू र सहभागितामा पनि अर्थपूर्ण सहभागितालाई जोडेर अगाडि बढ्यौँ भने पक्कै पनि मलाई लाग्छ 5 वर्षको कार्यकाल योभन्दा अगाडि जसरी बित्यो त्यसरी बित्दैन होला। समग्र नगरपालिकालाई समृद्ध बनाउने सन्दर्भमा हामी सबैजना मिलेर काम गर्ने हो, चाहे त्यो जनप्रतिनिधि होस्, चाहे त्यो सर्वदलीय सर्वपक्षीय क्षेत्रको व्यक्तित्व होस्, चाहे त्यो समाजसेवी बुद्धिजीवी वर्ग होस्, सरोकारवाला निकाय होस्, सबैजना मिलेर चाहिँ जनताबाट उठेको ट्याक्सको पैसालाई खर्च गर्ने, त्यो खर्च गरेको पैसा चाहिँ आम नागरिकको जीवनमा केही चेन्ज ल्याउने र सकारात्मक परिवर्तन ल्याउने काममा चाहिँ खर्च हुन्छ। त्यसरी चाहिँ काम गर्छौँ भन्ने चाहिँ एउटा सोच पनि बनाएको छु।
एज उपमेयरको हिसाबमा चाहिँ तपाईँले के के घोषणापत्र बनाउनु भएको छ, त्यो घोषणापत्रको सारमा चाहिँ के छन्, के के बुँदाहरू चाहिँ म यो उपमेयर भएर चाहिँ पुरा गर्छु भन्ने लागेको छ, त्यो चाहिँ?
अब यस्तो छ, अब अहिलेको सन्दर्भमा चाहिँ अब गठबन्धनको हिसाबले अगाडि लडिरहेको हो होइन। यसमा चाहिँ पार्टीले, नेपाली कङ्ग्रेसले होइन, नेपाल कम्युनिस्ट पार्टी माओवादीले, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आफ्नै केन्द्रीय प्रदेशको घोषणापत्रहरू छन् र पालिका स्तरमा हामीले त्यो घोषणापत्रलाई मध्यनजर गर्दै जोइन्टली नेपाली काङ्ग्रेसको तर्फबाट प्लस हाम्रो समाजवादीको तर्फबाट र माओवादीको साथीहरू बसेर एउटा जोइन्टली संयुक्त रूपमा चाहिँ 25 बुँदे एउटा ठुलो घोषणापत्र मात्र भन्दा पनि प्रतिबद्धता सहितको यति 25 बुँदे एउटा एजेन्डा सहितको प्रतिबद्धता पत्र हामीले निकालेका छौँ। त्यो मेरो हातमा पनि छ। त्यही भएर यसमा थुप्रै कुराहरू समेटिएका छन्। यसमा चाहिँ यो 5 वर्षपछि चाहिँ जनप्रतिनिधिले के गर्यो भन्ने कुराहरूको हकमा चाहिँ यदि हामीले यो प्रतिबद्धताको आधारमा चाहिँ 5 वर्षपछि हामीले यो भित्र यति यति गऱ्यौँ भन्न सक्ने अवस्था पनि रहन्छ। त्यसरी चाहिँ हामी अगाडि बढेका छौँ। हामीले विशेष गरी अत्तरियाका विकास गरेका कुराहरूमा चाहिँ केही कामहरू गऱ्यौँ। जनअपेक्षा अनुसार थुप्रै कुराहरू गर्न बाँकी छन्। सीमित स्रोत साधन, आन्तरिक रिसोर्सलाई चाहिँ परिचालन गर्ने सन्दर्भमा चाहिँ अझै केही कामहरू गर्न बाँकी छन्, त्यसलाई निरन्तरता दिनको लागि पनि यो गठबन्धन आवश्यक हो। विशेष गरी अत्तरिया बजारका खोका छापराहरू, ठेलाहरू छन्, त्यसलाई व्यवस्थित गर्न जरुरी छ। हामीलाई यदि नागरिकहरूले जिताएर पठाउनु भयो भने पहिलो एजेन्डा चाहिँ त्यो हामी पुरा गर्नेछौँ। मेयर दाजु वीरेन्द्र भट्टले पनि त्यही कुरा भनिराख्नु भएको छ र मैले पनि मनमा लागेको कुरा त्यही हो, 5 वर्ष कार्यकालमा सकिएन। त्यस्तै गरेर अस्थायी जो अव्यवस्थित बसोबास र सुकुम्बासी भूमिहीनका कुरा छन्, त्यसको प्रोसेसमा धेरै काम अगाडि बढिसकेको छ। अब पूर्जा मात्र नागरिकको हात हातमा दिन बाँकी छ, त्यो काम पनि हामी तत्कालै गर्छौँ। र विशेष गरी छाडा चौपायाको व्यवस्थापनको लागि नगरपालिकाले योभन्दा अगाडि एक्सन त लिन खोज्यौँ, तर त्यो चाहिँ सफल भएन। त्यसलाई सफल पार्नको लागि दीर्घकालीन रूपमा अगाडि बढाउनको लागि छाडा चौपायालाई चाहिँ अब वडा वडाको जुन टिम आउँछ जितेर उहाँहरूलाई अलिकति बलियो बनाएर यदि वडा वडामा व्यवस्थापन गर्न सकेको खण्डमा बल्ल छाडा चौपायालाई चाहिँ हामी व्यवस्थापन गर्न सक्छौँ। त्यस्तै महिला, एकल महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका वर्गहरू होइन, मुक्त कमाया शिविरहरू, वादी समुदायहरू सबैलाई चाहिँ समेटेर महिला मैत्री, युवा मैत्री, ज्येष्ठ नागरिक मैत्री कार्यक्रमहरू हामी ल्याउनेछौँ। त्यसले गर्दा चाहिँ सबै वर्गहरूको जीवनयापनमा चाहिँ अलिकति सुधार आएर उहाँहरूलाई चाहिँ अलिकति आत्मनिर्भर बन्न सजिलो हुने हिसाबले चाहिँ हामी कार्यक्रम ल्याउनेछौँ। कोरोना कहरले 5 वर्ष कार्यकालमा ठुलो समस्या निम्तायो, हामीले भनेको कामहरू गर्न सकेनौँ, तर यो कार्यकालमा चाहिँ हामी सबैजनासँग सल्लाह गरेर मात्र यो कार्यक्रम हामी अगाडि बढ्नेछौँ। नगरपालिकामा भ्रष्टाचार अलिकति बढी देखिरहेको छ, यहाँहरू सबैलाई अवगत छ, सबैले थाहा पाएको कुरा पनि हो। त्यही भएर पालिकालाई पनि भ्रष्टाचार मुक्त बनाउनको लागि र सुशासन कायम गर्दै जनताप्रति जनप्रतिनिधि जवाबदेही बन्न र सबैको अर्थपूर्ण सहभागिता हुने हिसाबले चाहिँ आगामी कार्यक्रमहरू हामी ल्याउनेछौँ। अब मलाई लाग्छ गोदावरीमा चाहिँ गठबन्धनकै जित सुनिश्चित छ, किनभने सबै ठाउँमा यसो हेर्दाखेरि चाहिँ सिनारी हेऱ्यौँ हामीले, वडा वडामा पुगेका छौँ। आज हामी 1 देखि 9 नम्बर वार्डमा सुरु गऱ्यौँ र भोलि चाहिँ 11 12 गरेर वार्डमा सकिन्छ यो हाम्रो चुनावी आमसभा, चुनावी घर दैलो कार्यक्रम। हामीले घर घरमा जान नसके तापनि टोल टोलमा चाहिँ कार्यक्रम गरेका छौँ। यसो सबै आम नागरिकहरू, आम वडावासी, नगरवासी, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूको यसो मुखबाट सुन्ने गरिन्छ। अब गठबन्धनले नै सहयोग गर्नुपर्छ यो पटक, किनभने पहिला अब खारिएर आएको उपमेयर पनि छ र अलिकति क्षमतावान अब्बल भिजन भएको चाहिँ मेयर वीरेन्द्र भट्ट हुनुहुन्छ भन्ने कुराले गर्दा सायद मलाई लाग्छ यो गठबन्धनको विकल्प चाहिँ छैन, गठबन्धन नै जित्छ।